नमस्कार सबै साथीभाइहरूलाई स्वागत छ हाम्रो यो न्यू भिडियोमा। र आजको यो न्यू भिडियोमा तपाईहरुलाई ई सेवाबाट कसरी मेरो सेयर र डिमेटलाई रिन्यू गर्नेछौँ यही भिडियोमा हामी यो भिडियो लिएर आएको छु। र यो भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला र म मोबाइलको स्क्रिनमा गएर तपाईहरुलाई डिटेल थ्रु सबै कुरा बताउँछु।
गाइज, यहाँ मोबाइलको स्क्रिनमा आइसक्यो। सबैभन्दा पहिला तपाईँलाई ई सेवालाई ओपन गर्नुपर्छ। त्यसपछि तपाईहरुलाई यहीँबाट डाइरेक्टली हुन्छ। यहाँ तल जाँदाखेरि यहाँ हेर्दै हुनुहुन्छ, यहाँ तल जाँदाखेरि यहाँ फाइनेन्स पेमेन्टको तल यहाँ मेरो सेयर र डिमेट लेखेको छ। सिम्पलीबाट त्यसमा क्लिक गरिदिनु। त्यसपछि त्यहाँ आफ्नो ब्याङ्कलाई सिलेक्ट गर्नुपर्छ, कुन ब्याङ्कबाट तपाईँले मेरो सेयरको एकाउन्ट खोल्नु भएको छ या ब्याङ्क एकाउन्ट खोल्नु भएको छ। म जस्तो मुक्तिनाथ खोलेँ, त्यसपछि त्यसको 6 डिजिटको क्लाइन्ट आइडी हुन्छ, त्यो दिनुपर्छ। सिम्पली क्लाइन्ट आइडी कपी गरेर यहाँ पेस्ट गर्दा हुन्छ। र यहाँ हेरिदिनुहुन्छ, यहाँ मेरो सेयर र डिमेट पनि छ। र यहाँ हामीहरू मेरो सेयरलाई पनि एकचोटिमा गर्न सक्छौँ, डिमेटलाई पनि गर्न सक्छौँ र मेरो सेयर डिमेटलाई दुवैलाई एकैचोटिमा गर्न सक्छौँ। सिम्पली यति गरेपछि म मेरो सेयर र डिमेट गर्दैछु र प्रोसेस गरेपछि यहाँ 1 सालको हामीहरू यहाँ सेलेक्ट गर्छौँ र तल पनि 1 सालको हामीहरू यहाँ सेलेक्ट गर्छौँ, दुवैमा मेरो सेयर र डिमेटमा दुवैमा। यहाँ हेरिदिनुहुन्छ 150 रुपियाँ हुन्थ्यो, लेकिन 5 रुपियाँ ई सेवाको चार्ज हो। यहाँबाट प्रोसेस गरेर तपाईँहरू आफ्नो मेरो सेयर डिमेटको रिन्यू गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तो यस्तो टाइपको कन्टेन्टको लागि हामीलाई फलो गर्दै बस्नुहोला। धन्यवाद।